अब मैले सधैँ भन्दै आएको छु, संविधानको मर्म र भावना अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार संसदको पुनर्स्थापनाको कुनै विकल्प छैन। पहिला पनि संसद विघटन भएपछि मैले अदालतप्रति भरोसा जनाउँदै संसद पुनर्स्थापना हुन्छ भनेर धेरै पहिलेदेखि भनेको थिएँ। 5 गतेपछि जति कार्यक्रमहरू भए र संसद पुनर्स्थापना भयो पनि। अहिले त झन् सरकारले बढी चाहिँ संविधान मिच्ने, अलि नाङ्गै लोकतान्त्रिक मान्यतामाथि कुल्चने काम गरेको हुनाले अदालतले संसद पुनर्स्थापना गर्छ। संसद पुनर्स्थापना मात्रै होइन, मलाई विश्वास छ 149 सदस्यको हस्ताक्षरसहित राष्ट्रपति कहाँ बुझाएको आधारपत्र र हामीले 146 को हस्ताक्षरसहित सर्वोच्च अदालतमा बुझाएको रिट निवेदनका आधारमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी हुन्छ भन्ने नै लाग्छ।
यदि भएन संसद पुनर्स्थापना अनि चुनावमा जानुहुन्छ?
अब मैले अहिले हुँदैन भनेर म भन्नै चाहन्न, किनभने नहुनुको कुनै विकल्पै छैन। हुँदैन भन्नुको अर्थ संविधान मिचे पनि हुन्छ, लोकतन्त्र मिचे पनि हुन्छ, सबै जनताको जे चाहिँ माथि जे गरे पनि हुन्छ भन्ने नजिर स्थापित हुन्छ। त्योतिर म अहिले कल्पना गर्न र तपाईँको प्रश्नको उत्तर दिन आवश्यकै ठान्दिनँ।
प्रधानमन्त्रीले के भन्नुभयो भने कि म अब सर्वोच्चको आदेश आउने बित्तिकै एउटा अप्रत्याशित निर्णय गर्छु, आश्चर्यजनक निर्णय गर्छु, के हुन्छ त्यस्तो?
त्यो उहाँले भनेको त्यो सर्वोच्चमाथि दिएको दबाब हो, त्यो धम्की हो। यसले पनि उहाँ निरङ्कुशतातिरै जाँदै हुनुहुन्छ भन्ने कुरालाई थप पुष्टि मात्रै गरेको छ। अब उहाँले गर्ने केही पनि छैन। उहाँ अब नेपाली जनताको नजरमा एउटा निरङ्कुशको रूपमा, एउटा लोकतन्त्र विरोधी तत्त्वको रूपमा बदनाम भइसक्नु भएको छ। उहाँले गरेर केही हुनेवाला पनि छैन।
अनि सर, यहाँ संविधानको धारा टेकेर जुन हिसाबले संविधानमाथि बलात्कार भइरहेको छ, संविधान लेखनमा त्रुटि छ कि जस्तो लाग्छ यहाँलाई?
अब मैले तपाईँसँग भन्दा र आज प्रदेश नम्बर 2 मा आएर धनुषाको यो ठाउँमा मेरो आफ्नै पार्टी कार्यालयमा तपाईँहरू पत्रकार साथीहरूलाई भन्दा मेरो चाहिँ यो संविधानमा सुरुमा नै रिजर्भेसन राख्ने पार्टी हो म। मेरो नेतृत्वको पार्टीले यो संविधानमा धेरै त्रुटिहरू छ, यो जस्तो सङ्घीयता हुनुपर्ने, पहिचानलाई जति राम्रोसँग सम्बोधन गर्नुपर्ने या अन्य अधिकारको बारेमा पनि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको अधिकार र मधेसकै मुद्दालाई पनि जसरी सम्बोधन हुनुपर्थ्यो संविधानले गरेको छैन भनेर नोट अफ डिसेन्ट संविधान सभाको माइनेटमा लेख्ने मान्छे हो म। म सबै जनसमुदायलाई फेरि एकचोटि स्मरण गराउन चाहन्छु। तर देशको मौजुदा परिस्थितिमा जति सहमति भएर उपलब्धि लिन सकिन्छ त्यति लिने र अनि संविधान संशोधन गर्दै गएर परिमार्जन गर्दै लानेवाला प्रवृत्तिको मान्छे हो म। त्यसअनुसार म दोस्रोचोटि प्रधानमन्त्री हुँदा तपाईँहरूलाई थाहा छ, दुईचोटि संविधान संशोधनको प्रस्ताव मैले पार्लियामेन्टमा दर्ता गरेँ। त्यसलाई अगाडि बढ्न नदिने चाहिँ मुख्य मान्छे कोही हो भने त्यो केपी ओली नै हो। यो कुरा मलाई लाग्छ मधेसी जनताले सबभन्दा राम्रो बुझ्नु भएको छ, तपाईँहरूले राम्रो देख्नु भएको छ। त्यसकारण म अझै पनि संविधान संशोधन र परिमार्जनको प्रक्रियाबाट लैजानुपर्छ र त्यसलाई पूर्णता दिनुपर्छ। यो पूर्ण छैन भन्ने मान्यता राख्छु, तर साथसाथै फेरि यो भएकोलाई चाहिँ गुम्न दिन चाहिँ हुँदैन। जति प्राप्त छ त्यसको रक्षा पनि गर्नु पर्यो र प्राप्त हुन बाँकी कुराको लागि अगाडि जानु पर्यो।
अनि सर, 2 नम्बर प्रदेश मधेस कि मिथिला, यहाँहरूले स्पष्ट रूपमा रेखाङ्कन गर्नुभएको
होइन, हामीले त हाम्रो पार्टीकै कुरा गर्नुहुन्छ भने हामी शान्ति प्रक्रियामा आउँदा नै यसलाई मधेस प्रदेशको रूपमा चाहिँ घोषणा गरिसकेको हो हामीले।
दुई नम्बर प्रदेशलाई 8 जिल्लालाई सर, 8 जिल्लालाई।
अब हामीले हो।
धन्यवाद।